पैसा झिक्नु बाँकी नै छ, म बाटोमा पैसा झिक्दै पनि जान्छु।
मा गइसक्यो फर्केर।
त्यो त पैसा भए फर्केर गइसक्यो। सबै तरुनीहरूलाई म पछाडिबाट पछाउँदैछु, म चाहिँ एक्लै भएँ।
यतापट्टि चाहिँ बुढीहरू के।
भन्दा पनि कति सपिङ गर्छु, सपिङ भएपछि उब्रियो भने पैसा म फेरि दिमाहरूलाई नै दिनेछु गाउँ गएर होइन। पैसा पठाउनु हुने चाहिँ हाम्रो साङ्गे डोल्मा लामा हुनुहुन्छ, हाम्रो एकजना सिस्टर हुनुहुन्छ, युएसबाट पठाउनु भएको छ। ल म चाहिँ ठ्याक्कै पैसा निकालेर निक्लिसकेँ। ए
उयो सानो हुन्छ क्या।
हुन्छ के यो?
सेट हो कि
लाइट त लाइट कलरले राम्रो देख्दो रहेछ त यस्तो भन्दा है।
होइन, एकदम मैलो गर्छ नि त उसले।
फेरि मैलो गर्छ। सानो दिमाहरू ठुलो दिमा दिपाहरूलाई किन्न जाँदैछौँ हामी। यहाँ दिमाहरूको लागि ज्याकेट ट्राई गर्दैछौँ। यहाँ समिता भन्दैछ ताराको जिउमा।
खालि समिता फुल कति कति हजारको हौ आम्मामामा, मेरो भागमा आयो कि आएन नि?
अनि टन्नै सपिङ गरियो। अनि यहाँ छ सामानहरू चाहिँ पुरै हाम्रो दिपाहरूलाई ल्याइदिएको सामानहरू चाहिँ यहाँ नि। हेलो गाइज अरे हाम्रो सानो भान्जाले। हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एस केदार राई युट्युब च्यानलमा। अनि आज पनि हामी नयाँ भिडियोको साथमा आइसकेका छौँ होइन। हामी काठमाडौँमै छौँ, हामी फर्किसकेका छैनौँ, अब चाहिँ हामी फर्किन्छौँ होला चाँडै नै। अनि त्यही भएर आज चाहिँ हामी सपिङमा जाँदैछौँ। सपिङ पनि दिमाहरूको लागि, दिपाहरूको लागि, सायाङको लागि भनेर त्यो जाडोमा लाउने केही ज्याकेटहरू के के हुन्छ त्यो लगिदिनु पऱ्यो भनेर हेर्न जाँदैछौँ। हेर्दै गर्नु होला। हामी यता नजिकैको बजारतिर त्यहाँ लनखेलतिर जान्छौँ, धेरै टाढो जाँदैनौँ, हतार छ, फेरि आएर धेरै काम छ यताउता के के। यता नजिकै पसल छ नि त काठमाडौँमा त, धेरै टाढा टाढा जानु पर्दैन खासै। त्यही भएर हामी म समिता अनि तारा बहिनी जाँदैछौँ। अनि एकजना हाम्रो मोटी बहिनी पनि जानुहुन्छ होला सायद होइन, पर ताराको साथी। र हामी चारजना जाँदैछौँ। के भिडियो हेर्दै गर्नु होला। आज चाहिँ कस्तो कस्तो हुन्छ लुगाहरू किन्छौँ, हेर्दै गर्नु होला है त।
यस्तो गर्नु छिटो गर्नु। ऊ कहाँ छ हौ मेरो?
के
अघि मैले तपाईँलाई दिएको।
उ त्यहाँ प्लास्टिकमा तारा रेडी
त्यो हो, त्यो
यो हेलो, हामी रेडी भइसक्यौँ।
भइसक्यो। तारा रेडी
नयाँ दुलहा मात्रै रेडी हुनु बाँकी हो।
ने हो
एक्सक्युज मी भद्रगोल
भद्रगोल छ भरे आएर मिलाएको।
यिन्ने बेला जस्तै हो।
अनि साँच्ची एउटा कुरा भन्नै बिर्सेँ अहिले भर्खरै। अनि यो चाहिँ एकजना हाम्रो सिस्टरले पैसा पठाइदिनु भएको छ दिमाहरूको लागि भनेर, त्यही पैसाले हामी सपिङ गर्दैछौँ।
Let
बिर्सिहालेँ, म चाहिँ पैसा पनि झिकेको छुइनँ होइन, पैसा झिक्नु बाँकी नै छ, म बाटोमा पैसा झिक्दै पनि जान्छु।
मा गइसक्यो फर्केर।
त्यो त पैसा भए फर्केर गइसक्यो होइन। त्यो म लास्टमा भन्छु तपाईँहरूलाई, भराइ भन्छु होइन। भिडियो हेर्दै गर्नु होला है त।
यस्तोमा लाउने तपाईँको खोइ।
ल म चाहिँ यहाँ सबै तरुनीहरूलाई म पछाडिबाट पछाउँदैछु, म चाहिँ एक्लै भएँ।
यतापट्टि चाहिँ बुढीहरू के।
ल तिनजना अगाडि हिँडिरहेछन् गर्ल्सहरू, म एक्लै पछाडि पछाडि।
भोलिबाट हेर्दा आन्टी।
हामी चाहिँ कहाँ हिँड्यो अरे हामी?
हामी लन्खेल बजार।
लन्खेल बजार सपिङ गर्न। म चाहिँ अलिक वरतिर आएको छु, ताराहरू अलिक अगाडि जाँदैछ। म चाहिँ एकछिन यहाँ पैसा झिक्नु पऱ्यो। समिता तारा बहिनीहरू चाहिँ उता गइसक्यो अगाडि। म एकछिन यहाँ वेस्टर्न युनियनमा पैसा झिक्छु है। म उहाँको नाम एकचोटि पढ्छु ल राम्रोसँग, अलिक भित्र गएर। उता रोडमा अलिक हल्ला भयो कि। यहाँ पठाइदिनु भएको पैसा चाहिँ हाम्रो चाहिँ नेपाली रुपियाँ चाहिँ 24,448 रुपियाँ पठाउनु भएको रहेछ होइन। अनि उताको चाहिँ कति 200 रुपियाँ डलर, 200 डलर पठाउनु भएको। यो पैसा पठाउनु भएको चाहिँ धेरै दिन भइसक्यो, कतै पैसा भए फर्किसक्यो कि कता हो त्यो पनि मलाई तनाव भइरहेछ, किनभने म भ्याउँदै भ्याइनँ कि निकाल्नको लागि। आज चाहिँ अलिकति टाइम निकालेर निकाल्न जाँदैछौँ सपिङ गर्न पनि। अनि 24,848 88 भएको रहेछ, 200 डलर पठाउनु भएको। अनि 4,000 जति चाहिँ तपाईँहरूले खर्च राखेर अनि 20,000को चाहिँ लुगाहरू किनिदिनु भन्नुभएको थियो। अनि त्यही भएर म चाहिँ भर्सक भयो भने अब यो सबै नै उहाँहरूलाई नै म होइन, म खर्च जसरी पनि हाम्रो खर्च भइ नै हाल्छ यताउता हिँड्दाखेरि। त्यही भएर म खर्च राखिनँ मैले 24,000कै म सपिङ भन्दा पनि कति सपिङ गर्छु, सपिङ भएपछि उब्रियो भने पैसा म फेरि दिमाहरूलाई नै दिनेछु गाउँ गएर होइन। पैसा म उहाँलाई दिनेछु उब्रियो बढी भयो भने। अब सपिङ हेरौँ कति कस्तो कस्तो लुगा भन्छ, कति के भन्छ होइन। अब लगभग 4जना 5जनाले लुगा किन्दाखेरि झन्डै त्यति त सकिन्छ पनि होला, 20,000 भन्दा बढी, 20,000 जति चाहिँ होइन, किनभने महँगो छ अहिले। अनि जो उहाँ पैसा पठाउनु हुने चाहिँ हाम्रो साङ्गे डोल्मा लामा हुनुहुन्छ, हाम्रो एकजना सिस्टर हुनुहुन्छ, युएसबाट पठाउनु भएको छ। अनि उहाँको सानो छोराको नामबाट पठाउनु भएको छ। उहाँको सानो छोराको नाम चाहिँ मैले अलिकति उच्चारण गर्न जानिनँ अहिले, म भयो भने भरेतिर लास्टमा भन्छु है।
उहाँको छोराको नाम चाहिँ मैले अहिले भनिनँ किनभने अब अलिकति अस्पष्ट भयो, स्पष्ट भएन होइन। त्यही भएर उहाँलाई मैले भोइस मेसेज गरेको छु, रिप्लाई गर्नुहुन्छ भन्ने आशा छ भरेतिर के हुन्छ नत्र म भएन भने उहाँको रिप्लाई आएपछि मात्रै यो भिडियो इन्डिङ गर्छु है। किनभने अलिकति उहाँ चाहिँ उहाँको छोरा छ कि सानो छोरा, उहाँको नामबाट पठाइदिन्छु भन्नुभएको थियो। उहाँको पनि सानो छोरा छ अरे, त्यस्तै छोरा जस्तो देख्यो अरे सायाङ। हाम्रो सानो अर्को नाम्नुहाङ राईलाई देखिसके पछाडि चाहिँ माया लागेर उहाँले चाहिँ मायाको चिनो स्वरूप पठाइदिनु भएको छ पैसा युएसबाट है त। यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट, मेरो तर्फबाट र हाम्रो फ्यामिली सबैजनाको तर्फबाट। म एकछिन यहाँ वेस्टर्न युनियन छिर्छु, पैसा छ कि छैन होइन, झिकेपछि फेरि म तपाईँहरूलाई भन्छु है त। उहाँको नाम चाहिँ स्पष्ट भएन मलाई, अनि त्यही भएर म भरे भन्छु एकैचोटि यो छोराको नाम चाहिँ है त। ल म चाहिँ ठ्याक्कै पैसा निकालेर निक्लिसकेँ। ल 24,448 रुपियाँ नेपाली रुपियाँ चाहिँ मैले रिसिभ गरिसकेँ। अब यसको चाहिँ हामी अब लुगाहरू किन्छौँ, त्यही भन्नुभएको थियो उहाँले, किनिदिनु लुगाहरू किनिदिनु जाडोको भनेर भन्नुभएको छ। दिमाहरूलाई, सायाङलाई, सानो नाम्नुहाङलाई भनेर भन्नुभएको छ। हामी सबैजनालाई किन्छौँ, दिपालाई, दिमालाई सबैलाई किन्छौँ होइन, सबैलाई किन्छौँ। त्यसपछिबाट उब्रिएको पैसा चाहिँ म गएर फेरि उहाँलाई हातमै दिन्छु पैसा, क्यास चाहिँ होइन, क्यास चाहिँ उहाँलाई दिन्छु। बढी भयो भने सायद उब्रिन्छ होला पैसा, यति सबैको त किनिँदैन है त। ल हेर्दै गर्नु होला। म चाहिँ गएँ, अब समिताले फोन गरिसक्यो छिटो आउनु भनेर, पसलमा पुगिसक्यो अरे उनीहरू चाहिँ, लुगाहरू हेर्दै होला सायद है त, हेर्दै गर्नु होला। ल म उनीहरूलाई भनेको ठाउँमा चाहिँ आइपुगिसकेँ, उनीहरू कतापट्टि छन्, म फोन गर्छु एकचोटि तारालाई चाहिँ, यहाँनिर यतातिर आउनु है भनेर भनेको छ भने चाहिँ कहाँनिर छ तारा? ए
आउनुभयो, ल आउनु।
तारा
हामीले त छानिसक्यौँ नि त सबै।
तिम्रो उनी के अरे फोन पनि उठाउँदैनौ त नि, साइलेन्टमा छ क्या?
कसरी
होला थाहा त पाएको छैन।
हामीले किनिसक्यौँ।
यहाँ हो सबै किनिसक्यो, रेडी भइसक्यो कि? खोइ नाम्नु हाङलाई चाहिँ
नाम्नुहाङलाई यो होइन सेट हो, यो
ठुलो हुन्छ,
सेट
सुरुवाल हो क्या, हुँदैन यत्रो, यो यहाँसम्म
सायाङलाई हुन्छ नि यो त।
हुँदैन हौ,
मात्रै हो के।
ए
यी
उयो सानो हुन्छ क्या, बढिहाल्छ बच्चा।
हुन्छ के यो?
यो
भर्खर 2 महिना पनि पुगेको छैन।
3 महिना हौ, खाइसक्छ होला मुना
नाम्नुहाङलाई भयो है।
ए हो
साइले भने जस्तै।
यो हुन्छ
सायाङलाई? अँ हुन्छ।
सेट हो
लाइट त लाइट कलरले राम्रो देख्दो रहेछ त यस्तो भन्दा है, फेरि अँ मैलो गर्छ।
होइन, एकदम मैलो गर्छ नि त उसले। यो हुन्छ क्या,
सायाङलाई त हुन्छ यो, अँ ठिक्क हुन्छ, सेटै रहेछ नि यो पनि।
3 पिस सेट हो क्या
ए अँ ल बच्चाहरूको मात्रै हो यहाँ चाहिँ,
यो भयो।
अनि
त्यस्तै यस्तै, तर ऊ केटालाई फुच्चेलाई सबैजना।
आफ्नै तालमा छन् अनि सुन्दै अब हामी फेरि यहाँ सायाङलाई ज्याकेट पनि हेर्दै, ज्याकेट पनि किनिदिनु भन्नुभएको छ। हुन त एकजना कसले भयो ज्याकेट पठाइदिन्छु भन्दै हुनुहुन्थ्यो, कन्ट्याक्टै गर्नुभएको छैन। फोन अस्ति गरेको थियो, अरू पनि दिइपठाउँछु भन्नु त भनेको छ मान्छेहरूले पनि, पठाइदिन्छु भनेको छ ज्याकेट, तर उहाँहरू कता के हो होइन, भेट हुन्छ हुँदैन, तै पनि अब किनिराख्नु पऱ्यो भनेर यस्तो यस्तो खालको ज्याकेटहरू लगिदिनु पर्ला एउटा जाडो बनाउनु।
लु सायाङलाई एउटा ज्याकेट भयो, अनि त्यसपछि यो 3 पिस सेट भयो, अनि त्यसपछि हाम्रो नाम्नुहाङ कान्छीलाई यो सेट भयो।
अब यो ठुलोलाई चाहिँ बाहिर खोज्नुपर्ने भयो नि त। ल मिलाउँ त भाइ यसको अलिकति दामी गरेर,
ठुलो टक्क थिचेर भोजपुरदेखि आउनुभएको, मैले ल्याएको नि फेरि
कोटाङबाट कोटाङबाट
पूर्वबाट आएको, खोटाङ पूर्व टाढाबाट आएको हामीहरू।
पूर्वबाट। भ्लग हेर्नु, सब्सक्राइब गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु।
यो
तपाईँको लुगा लाएर अनि तपाईँको लुगा लाएर फिलिलिलिली कुद्छ नाम्नुहाङ र सायाङ।
भान्जा जतिकै जानु हुँदैछ त पुरा। ए के अरे भान्जा।
अनि मेरो लुगा भन्नु, अनि दिदीलाई सम्झिनु, डिस्काउन्ट गर्नु।
अघि भर्खरै निकालेको पैसा सानो दिमालाई बाहिर किन्नु, यहाँ चाहिँ बच्चाको मात्रै रहेछ नि त।
सानो दिमालाई टोपीहरू किन्नु बाँकी छ।
यो
सानो दिमालाई बाँकी नै छ।
दिने त त्यही हो, सेम त्यही हो, त्यही हो के। त्यस्तो नभन। अस्तिभन्दा सस्तो छ यो।
अब दिमाहरूलाई चाहिँ बाहिर खोज्नु पऱ्यो। हामी यहाँ बहिनीहरूले पनि किन्ने अरे भान्जालाई, त्यही भएर हेर्दै हुनुहुन्छ। ल अब सायाङ र नाम्नुहाङको लागि त भयो, अब दिमाहरूको लागि तलतिर कता कता जानुपर्ने हो है।
त्यो 25
सानो दिमा, ठुलो दिमा अनि टोपीहरू पनि छ नि त बच्चालाई।
लु अब सानो दिमाहरूलाई हेर्न जानु।
यो जामा त छोरीले छोराइदिनु पर्यो।
छोरी जानु आउनु छिटो, अनि त्यो किनिदिनु। म पनि हालिदिन्छु एक सेट त।
Oh my God! त्यसो भने मैले किन्नु पर्दैन त।
एक सेट त अनि पर्दैन।
तपाईँको झन् किन्नै पर्दैन, तपाईँले छोरी जन्माउनु कम्ती पो आउँछ होला।
लियोस्।
नाम्नुहाङ र सायाङलाई चाहिँ अर्को पनि फेरि यहाँ छान्दैछौँ है। अलिकति कस्तो भने घरमातिर पनि अलिअलि चाहिन्छ,
घरमा बस्ने लुगा।
भाउजू यही हुन्छ सेट, रातो रातै हुन्छ।
त्यही भएर यो छान्दैछौँ लुगा।
यही लगिदिनु हामीलाई।
सायाङलाई यो, नाम्नुहाङलाई यो। ल
हामी चाहिँ लगनखेल बजार डुलिरहेको छौँ। अब सानो दिमाहरू ठुलो दिमा दिपाहरूलाई किन्न जाँदैछौँ अलिक राम्रै ठाउँमा। यो बाहिरमा चाहिँ अलिक राम्रो हुँदैन रहेछ कपडा।
बच्चाको नहेर्ने भन्छ है त्यहाँ, नहेर्ने बच्चालाई चाहिएको छैन भन्नु।
नहेर्ने भन्नुपर्छ।
के अरे बाहिरमा चाहिँ खासै राम्रो चित्त बुझ्दो कपडा भएन, अनि हामी भित्रै जाँदैछौँ।
वाउ, छोरीको झन् यहाँ हेर्नु न।
समिता त छोरीको लागि मात्रै आँखा लाउँदैछ कपडाहरू।
अनि मलाई छोरी मनपर्छ।
छोरी मनपर्छ।
भित्र जाँदैछौँ, यता छ होला आइया।
ज्याकेट ज्याकेटै हेर्नु दाइ, ज्याकेट स्वेटर
ज्याकेटहरू नै होला। यहाँ त उनीको स्वेटरहरू मात्रै रहेछ।
कतिसम्म गर्नुहुन्छ तपाईँ पनि बोलिदिनु। ए यहाँ त अलिकति अर्को।
हामी यहाँ दिमाहरूको लागि ज्याकेट ट्राई गर्दैछौँ। यहाँ समिता भन्दैछ ताराको जिउमा कतिको फिट हुन्छ भनेर ट्राई गर्दैछौँ।
खालि समिता। अब उता गएपछि फेरि तारा भन्नुहुन्छ है दाइले।
मलाई तारा भन्नुहुन्छ खालि।
लु यसमै हुन्छ, यस्तै हुन्छ है।
यस्तै यस्तै छानु, अरू पनि हेरौँ। दिपालाई छान्दै यिनीहरू कति हो? यिनीहरू 2800 हो, तर यो सानो हुन्छ है, साइज छ होला। अरू कस्तो छ डिजाइन हेरेर तारा त्यता।
पर परबाट हामी चाहिँ अघि नै बाटोमा भिड भएर सामान लिँदा लिँदा ऊ दाइ भाउजू चाहिँ आउँदै हुनुहुन्छ। लु है आमामामा फुल कति कति हजारको हौ आमामामा।
ल हामी चाहिँ अब यत्रो सपिङ गरेर आइयो, कति देखिरहेछ हामी, फुल देखिरहेछ। अनि टन्नै सपिङ गरियो।
मेरो भागमा आयो कि आएन नि दर्शकबिन कमेन्ट गर्नु है,
अनि
आयो।
अघि नै हाम्रो मोटी बहिनी चाहिँ अघि नै आइसक्यो। हामी तिनजना भर्खर आइपुग्दैछौँ घर, अब पुग्न आँट्यौँ। अब डिटेलमा अरू के के छ बोल्दै एकछिन भन्छु म, हेर्दै गर्नु होला।
कृपया हेर्दै गर्नु होला।
ल हामी चाहिँ अहिले माथि आइसक्यौँ। अलि अघि नै आएको आउनु चाहिँ, तर अहिले बोल्न चाहिँ अलिकति ढिलो बोल्दैछौँ। अनि बाई बाई भनेर हाम्रो सानो भान्जा, ठुलो भान्जा र सानो भान्जा। अनि त्यही हो दर्शकबिनहरू, अलिअलि आफ्नो लागि पनि किनियो, अनि समिताको लागि पनि किनियो। प्लस इम्पोर्टेन्ट चाहिँ हाम्रो सोना दिमा, ठुलो दिमा, सायाहाङ, नाम्नोहाङ राई लगायत हाम्रो दिपालाई चाहिँ किन्नु गएको आएपछि स्पेसल आज चाहिँ। अनि हाम्रो लागि त हामी आफै नै खर्च गरेर किनेको, अनि केही रकम चाहिँ उब्रेको पनि छ। त्यो कति उब्रेको त म एकछिन तपाईँलाई डिटेलमा भन्छु होइन। अनि अहिले चाहिँ यहाँ समिताले कपडा चेन्ज गरिसक्यो हाम्रो बहिनीले। अनि यहाँ छ सामानहरू चाहिँ पुरै हाम्रो दिपालाई ल्याइदिएको सामानहरू चाहिँ। अनि यो चाहिँ मेरो ज्याकेट हो होइन, मेरो आफ्नो लागि।
आमामामा बोक्दा
यो चाहिँ मेरो आफ्नो पर्सनल आफ्नै खर्चले किनेको है समिता र मेरो चाहिँ। अनि
यो नि फर्काउने।
अनि यहाँ सबै छ, टोपीदेखि लिएर यहाँ होइन, मोजा यहाँ छ, मोजाहरू छ यहाँ, नाम्नोहाङ सायाहाङ राईलाई मोजाहरू यहाँ छ। अनि टोपीहरू यहाँ छ दिमाहरूको लागि, ज्याकेट पनि यहाँ छ होइन। यतातिर छ सायाङको, धेरै सायाङको लुगा। अनि त्यसै गरी होस् नदेखाउ माथि अब के कस्तो कस्तो किनेको छ त्यो चाहिँ हामी गाउँ गएर एकचोटि लगाएर देखाउनेछौँ होइन।
ज्याकेट म देखाउँछु। राम्रो राम्रो
यस्तो यस्तो छ लुगाहरू चाहिँ, अब के के किनेको छौँ भन्ने कुरो चाहिँ यहाँ छ। अब म केही
मन भएको किनेको
बाबु
यस्तो छ, अब म बोल्छु एकछिन, तपाईँहरूलाई हेर्दै गर्नु होला। ल हामी चाहिँ मामा भान्जा बसिरहेको छौँ यहाँ नि। हेलो गाइज अरे हाम्रो सानो भान्जाले। अनि हाम्रो चाहिँ यो कस्तो भने
खुट्टा।
अघि पनि मैले भने होइन, हाम्रो चाहिँ यो पैसा पठाइदिनु भएको त किनिदिनु भनेर, त्यही भएर हुन त हामीले नै भए पनि किनेर
अनि सब्सक्राइब गर्नु।
यस सब्सक्राइब गर्नु है। अनि कस्तो भन्दाखेरि यो चाहिँ अब पैसा आए पनि नआए पनि हामीले लग्नै पर्ने थियो होइन कपडा चाहिँ। अनि त्यस पैसा पनि आएको, यो अस्ति नै आएको पैसा हो, हामी यता हिँड्नुभन्दा अगाडि नै पैसा आएको हो यो चाहिँ। तर मैले चाहिँ निकाल्नु भ्याइराखेको थिइनँ कि हामी काठमाडौँ यता आउनुभन्दा अगाडि नै पैसा पठाइदिनु भएको थियो। यो चाहिँ युएसबाट पठाइदिनु भएको, स्पेसल्ली हाम्रो
भाइलाई याद गर।
साङ्गे डोल्मा लामाजी हुनुहुन्छ हाम्रो, उहाँ चाहिँ युएसबाट हुनुहुन्छ र उहाँको लिटल सन सानो बच्चा हुनुहुन्छ अरे। अनि उसको नाममा माया लागेर हाम्रो सायाहाङहरूको पठाइदिनु भएको रहेछ। उहाँको सनको छोराको नाम चाहिँ मलाई स्पष्ट आएन होइन, मैले भोइस मेसेज गरेको थिएँ, तर यो भिडियो आज इन्डिङ गर्नुपर्ने भएकोले गर्दाखेरि होइन अब उहाँले रिप्लाई गर्नु भएन, किनभने अब नेपालमा ल जाऊ, नेपालमा चाहिँ कस्तो भने अब यहाँ उज्यालो भइरहेको छ, उता अँध्यारो भइरहेको हुन्छ, सायद सुतिरहनु भएको थियो होला। अब कतिखेर उठ्नुहुन्छ होइन, अब अहिले चाहिँ बेलुका भइसक्यो, उता उज्यालो भइसक्यो होला यतिखेर चाहिँ। एकछिन मेसेज त हेर्नुहुन्छ होला, तर ढिलो भइसक्यो होइन। अनि उहाँको छोराको नाम चाहिँ मिला जिग्रेल लेख्नुभएको छ कि, मिला जिग्रेल भनेको मैले बुझिनँ होइन, फर्स्ट टाइम मैले सुन्दैछु, त्यही भएर होला डोनेसन चाहिँ।
उहाँको छोराको नाममा चाहिँ हाम्रो साङ्गे डोल्मा लामाजीले पठाउनु भएको युएसबाट, मैले अघि नै भनिसकेँ। र उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद मेरो तर्फबाट, साथसाथै मेरो सम्पूर्ण फ्यामिलीको तर्फबाट यहाँहरूको यति धेरै मायालु मनको लागि हामी धेरै धन्यवाद अनि आभारी छौँ होइन। र सँगसँगै मैले लास्टमा के भन्न चाहेँ भने हाम्रो योभन्दा अगाडि नै धेरै पहिला नै, योभन्दा अगाडि पनि मैले एउटा चाहिँ सहयोगको भिडियो को कसले पैसा पठाउनु भएको थियो होइन भनेर मैले पैसा चाहिँ सानो दिमा र ठुलो दिमाको हातमा दिएको थिएँ होइन। त्यतिखेर नै हाम्रो एकजना अर्को हुनुहुन्छ पैसा पठाउनु हुने, म चाहिँ क्षमा प्रार्थी चाहन्छु, उहाँको नाम चाहिँ छुट्टिनु गएछ। त्यतिखेर मैले अब धेरै पछि भएकोले गर्दाखेरि उहाँहरूको को कोले पठाउनु भएको थियो भन्ने कुरो स्पष्ट थिएन। हाम्रो उहाँले पनि पैसा पठाउनु भएको थियो, उहाँले 10,000 पठाइदिनु भएको थियो। त्यतिखेर उहाँको नाम छुटेछ, त्यही भएर मैले आज पनि आज चाहिँ मैले उहाँको नाम भन्न गइरहेको छु। उहाँको चाहिँ हेमा कुमारी, पक्नु चाहिँ हेमा कुमारी हुनुहुन्छ, हेमा कुमारी गुरुङ हुनुहुन्छ होइन। हेमा कुमारी गुरुङजीले पनि हामीलाई 10,000 साइहाङको नाममा पठाइदिनु भएको छ होइन। साइहाङ लगायत सम्पूर्ण परिवारलाई सबैलाई मिलाइदिनु भन्नुभएको छ। सम्पूर्ण परिवारको लागि तपाईँहरू सम्पूर्णको लागि 10,000 पठाइदिएको छु भनेर पठाइदिनु भएको छ मेरो ब्याङ्क अकाउन्टमा। म तपाईँलाई त्यो पनि देखाउन चाहेँ, यहाँ मोबाइलमै छ, मैले मेसेन्जरमा छ। अनि उहाँको नाम छुटेछ, I'm very sorry भन्न चाहेँ उहाँहरूलाई चाहिँ होइन। पछि उहाँले भिडियो हेर्नुभएछ, उहाँको नाम नआइसकेपछि पो उहाँले मेसेज गर्नुभयो, बाबु पैसा त पठाउनु पाउनु भएन कि क्या हो, हामीले त नाम आएन भन्नुभएको थियो। मलाई याद आयो उहाँले पैसा पठाउनु भएको थियो भनेर। र उहाँको चाहिँ 10,000 रुपियाँ छ। त्यो चाहिँ अब हाम्रो सायाङको अकाउन्ट नाममा मैले जम्मा गर्दै गरेकोमा जम्मा हुन्छ। म पछि एकैचोटि त्यो जम्मा एकमुष्टमा दिनेछु होइन। यो पैसा चाहिँ मैले खर्च गरिनँ, यो चाहिँ म सायाङको नामै राख्नेछ, हाम्रो हेमा कुमारी गुरुङजीले पठाउनु भएको चाहिँ। र यसपाला पठाउनु भएको चाहिँ 24,000 है त। यति भयो। अब के कति खर्च भयो भनेर चाहिँ भन्न सोचिरहनु भएको होला। अब यत्रो, अब किनभने अलिकति राम्रो राम्रो सामानै किन्दाखेरि अलिक महँगै हुन्छ। लगभग हामीले यो चाहिँ 19,000 चान्चुनको सपिङ गरिएछ। मैले हिसाब गर्दाखेरि 19,000 भन्दा अलिकति बढी छ, तर मैले 19,000को मात्रै हिसाब गरेँ होइन। अनि 24,488 रुपियाँ पठाउनु भएकोमा अब 19,000 चाहिँ खर्च गरेर लगभग अब 5,488 रुपियाँ हुन्छ। लगभग 5,000 जति चाहिँ अब फेरि म गाउँ गएर म हाम्रो त्यो रकम चाहिँ हाम्रो सानो दिमा र ठुलो दिमाहरूलाई नै म त्यो उहाँको हातमा दिन्छु क्यास। त्यो चाहिँ अब उहाँले नै के के हुन्छ चाहिन्छ खर्च गर्नुहुनेछ, स्पेसली उहाँको नाम आएको हो नि त। र हामीलाई 4,000 रुपियाँ राख्नु तपाईँहरू समिता र केदारले भन्नुभएको थियो, त्यो मैले चाहिँ यसपाला राखिनँ, किनभने अब जसरी पनि हाम्रो खर्च हुने नै हो, हाम्रै खर्चले आइयो होइन। अब आफूले पनि अलिअलि सामान लग्नै पर्नेछ घरको लागि। सो त्यस कारणले गर्दाखेरि त्यो पैसा चाहिँ म उहाँलाई नै फिर्ता गर्छु 5,000 चाहिँ। लगभग 19,000 चान्चुनको सपिङ गरिरहेको छ। यसपाला ज्याकेटहरू राम्रो राम्रो किनेको छौँ होइन, बच्चाहरूको लागि गरेर। बच्चाहरूको एकदम महँगो क्या कपडाहरू, बच्चाहरूको पनि महँगै हुने रहेछ। अब ठुलो मान्छेको हेरेर बच्चाको चाहिँ सानो सस्तो हुन्छ कि भनेको हुँदैन रहेछ। अनि त्यही कारणले गर्दाखेरि यसपाला त्यस्तो भयो भनेर भन्न चाहेँ होइन। भन्दै आजको भिडियो यहीँ इन्ड गर्न गइरहेको छु। आज चाहिँ स्पेसल दसैँको सपिङ, दसैँको भन्दै रहेछु, जाडोको सपिङ भयो, ज्याकेटहरू मात्रै किनियो होइन। अब अरू के के चाहिन्छ भने पछि बिस्तारै दिक्तेलतिर किन्नुला भन्ने कुरा हो, किनभने लान सकिँदैन यहाँ भएर। यो पनि गाडीलाई दिइपठाउने हो होइन, गाडीलाई हाल्ने पठाउने हो। गाडीले दिक्तेलसम्म लगेपछि म पछि फेरि दिक्तेल लिन आउँछु होइन। हामीले नै बाइकमा लान चाहिँ अलिक सम्भव भएन। मैले चाहिँ के सोचेको थिएँ भने यो लुगा चाहिँ यहाँबाट यसपालि काठमाडौँबाट नलैजाउँ, घर जाउँ, घरबाट फेरि दिक्तेल आउला सपिङ जाडोको लागि तिमीहरूलाई भनेको। फेरि समिताले चाहिँ होइन यतैबाट लैजाउँ, दिक्तेलमा भन्दा अलिक केही पैसा यहाँ सस्तो पाइन्छ, दिक्तेलमा किनेको पैसाले त तपाईँको चाहिँ नि यहाँ चाहिँ अलिक राम्रै कपडा, राम्रै क्वालिटी कपडा आउँछ भनेर भन्यो समिताले। एक किसिमले हो पनि जस्तो लाग्यो, त्यही भएर हामी यतै किन्यौँ। अनि बरु अलिकति दिक्तेलमा खर्च हुने पैसाले त यहीँ नै अलिक राम्रो कपडा आउँछ भनेर चाहिँ यतै किनेको हो होइन भनेर भन्न चाहेँ। ओके हस् त आजलाई चाहिँ भने यति नै होइन। अब नेक्स्ट टाइम अर्को अरू अरू के के हुन्छ भिडियोहरू लिएर आउँदै गर्ने नै छ। त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला। आजलाई चाहिँ भने Bye bye होइन।
Bye bye.
अनि भाइ
Bye bye, chat boom boom chat boom boom.
Subscribe गरिदिनु होला भनेको खोइ त आज।
लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला।
अनि होइन हाम्रो भान्जाहरूको लागि सपिङ फेरि बिस्तारै हुन्छ, त्यो चाहिँ अब उहाँहरूलाई लगेर जाने हो, किनभने चित्त बुझ्दैन नि त आजभोलिको हाम्रो बच्चाहरू स्मार्ट हुन्छ पुरै, हाम्रो भान्जा त फेरि खतरा है।
अनि बाई बाई। अनि गाइस, यहाँ छ।
हामीले चोइस गरेकोले हुँदैन, त्यो चाहिँ हामी फेरि भान्जाहरूको जानेछौँ। हुन्छ बाई बाई, नमस्कार।
मेरो एक्जाम सकेको छ, बाई बाई।
अनि यहाँ स्पाइक छ, Bye bye.
छिच्दा हुन्छ।
हुन्छ। हेलो।